ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
विभिन्न मूलधारको पार्टीबाट राजीनामा दिएर बाहिरिएका मधेसी नेताहरूले आज महन्त ठाकुरको नेतृत्वमा तराई मधेस लोकतान्त्रिक पार्टीको गठन गरेको घोषणा गरेका छन्। सो पार्टीका अध्यक्ष पूर्व मन्त्री एवं नेपाली कांग्रेसका प्रभावशाली नेता महन्त ठाकुर रहनुहुनेछ। पार्टी घोषणा सभामा बोल्दै क्षेत्रीय पार्टीका अध्यक्ष महन्त ठाकुरले तराईका जनताको मुक्तिका लागि सामन्ती वर्चस्ववाद र शोषकको पृष्ठपोषक राजतन्त्रको अन्त्य जरुरी भएको बताउनुभयो। समता र लोकतन्त्रको अभ्यास आवश्यक भएकाले त्यसका लागि तराई मधेस लोकतान्त्रिक पार्टीको लक्ष्य गणतन्त्रात्मक लोकतान्त्रिक संघीय नेपाल र आत्मनिर्णय सहितको स्वशासित तराई मधेस एक प्रदेश भएको जानकारी गराउनुभयो।
लोकतान्त्रिक संघीय नेपाल र आत्मनिर्णय सहितको स्वशासित तराई मधेस एक प्रदेश।
आफूहरू परिवर्तनवादी भएको दावी गर्दै अध्यक्ष ठाकुरले आफूहरू वर्तमान अवस्थामा बस्न नचाहने बताउनुभयो। पहिचान मेटाउनु, दबाएर राख्नु एकताको आधार नभएको उहाँको धारणा थियो। यो युग जोड्ने युग भएको, तोड्ने युग नभएको बताउँदै उहाँले वर्षौंदेखि आपसमा लडिरहेका राष्ट्र जनजातिहरू एक अर्कालाई स्वीकार गरेर बस्न खोजिरहेको स्पष्ट पार्नुभयो।
मधेसीहरू असमानताका शिकार भइरहेका छन् र त्यसैले हामी मधेसवादी हौं, हामी परिवर्तनवादी हौं, हामी वर्तमान अवस्थामा बस्न चाहँदैन। पहिचान मेटाउन, दबाएर राख्नु एकताको आधार हुनै सक्दैन। यो युग जोड्ने युग हो, तोड्ने युग होइन। वर्षौंदेखि आपसमा लडिरहेका राष्ट्र जात जातिहरू एक अर्कालाई स्वीकार गरेर बस्न खोजिरहेका छन्।
राज्यका हरेक अङ्गमा मधेसीहरू अपमानित हुनु परेको, शिर निहुराएर मुख थुनेर बस्न बाध्य बनाउने वातावरण तयार गरिएको र आफ्नै घर खेत जग्गा जमिनमा विदेशी ठानिएको पीडाबाट मधेसीहरू मुक्त हुन चाहेको पनि उहाँले बताउनुभयो। सञ्जीव बगाले, ANA.com.np।